स्वतन्त्र कानुन
स्टप। काममा नलाग्नु। त्यो के गरेको? नेतागिरी गर्न आएको हो।
तपाईँको छोडिदिनुहोस्,
छोडेको के फरक पर्दैन।
तपाईँको यो मेटिदिनुहोस् है, यो ननसेन्स मान्छे हो,
होइन, त्यो अस्ति
त्यो हामी काट्छौँ,
कस्तो ननसेन्स मान्छे हो होइन?
त्यो हामी काट्छौँ, त्यो
What kind of nonsense guy होइन?
अहिले यहाँ एटेन्ड गरौँ।
यो अहिले यो
होइन,
होइन, त्यो हामी काट्छौँ,
अहिले यो नआउनुहोस्
उहाँहरू जानुहुन्छ होइन?
त्यो हामी काट्छौँ,
होइन। तर एउटै कुरा के हो भने म सामान्य मान्छे भए पनि म एउटा वरिष्ठ अधिवक्ता हो। वरिष्ठ अधिवक्ता भनेको के छ भने न्यायिक प्रक्रियाको एउटा अभिन्न अङ्ग हो, part and parcel of the justice system। त्यसकारण यो एउटा संविधानले नै ग्यारेन्टी गरेको प्रोफेसन हो, संविधानले चिनेको प्रोफेसन हो, संविधानमै व्यवस्था भएको प्रोफेसन हो। एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु, किनभने एउटा स्वतन्त्र कानुन
स्टप। काममा नलाग्नु। त्यो के गरेको? नेतागिरी गर्न आएको हो।
तपाईँको छोडिदिनुहोस्,
छोडेको के फरक पर्दैन।
तपाईँको यो मेटिदिनुहोस् है, यो ननसेन्स मान्छे हो,
होइन, त्यो अस्ति
त्यो हामी काट्छौँ,
कस्तो ननसेन्स मान्छे हो होइन?
त्यो हामी काट्छौँ, त्यो
What kind of nonsense guy होइन?
अहिले यहाँ एटेन्ड गरौँ।
यो अहिले
होइन,
यो अहिले यो नआउनुहोस् होइन,
उहाँहरू जानुहुन्छ होइन? अथवा एडिट गर्नुहुन्छ?
त्यो हामी एडिट गर्छौँ।
त्यो एडिट गर्नुहोस्,
साथीहरू सबैले यो चाहिँ ध्यान राख्नु।
त्यो होइन, त्यो गर्नुहोस् के कस्तो
त्यो इन्टरभेन्सनलाई यसो।
होइन, त्यसलाई अब बोल्ने मुडै छैन, ल छोडिदिउँ अब।
होइन, अब आगामी कदम चाहिँ के छ तपाईँको, कसरी चाहिँ
होइन, अब सुन्नुहोस् न, होइन तपाईँहरूले अब
छोडे के फरक पर्दैन।
अब आगामी दिनमा तपाईँहरूको?
एउटा व्यावसायिक धर्म के निर्वाह गर्नुहोस् भने केही मान्छेहरूलाई अलिकति त्यस्तै छन् होइन, they don't know how to behave होइन। अब यहाँ सबै चाहिँ तिनीहरूकै टेन्टेकल्सहरू छन् क्या, तिनीहरूकै टेन्टेकल्सहरू छन् जो चाहिँ के छ भने यो कानुन व्यवसायीहरूको एउटा मान मर्दनको प्रक्रियामा लागिरहेको छ होइन। त्यो कुराले तिनीहरूको त्यसलाई चाहिँ डिलिट गर्नु होला, व्यावसायिक धर्मको निर्वाह गर्नु होला। तर अब यो चाहिँ मेरो छुट्टै अभिव्यक्ति हो। त्यसकारण के हो भने यो जुन आक्रमण भयो, अब यो मैले व्यक्तिको कुरा केही पनि छैन, व्यक्ति भने केही पनि होइन, यो चाहिँ के छ भने एउटा चाहिँ प्रक्रियाको कुरा हो, इन्स्टिट्युसनको कुरा हो। त्यसकारण के हो भने यसलाई चौतर्फी रूपमा, किनभने एउटा के हुन्छ भने फासिजमा जन्मिने यस्तैबाट कुनै पनि समाज एउटा चाहिँ ओपन सोसाइटी, एउटा ओपन सोसाइटीमा कसरी क्रिमिनलहरूले त्यसलाई क्याप्चर गर्दै लैजान्छ, त्यो चाहिँ कसरी चाहिँ डेमोक्रेटिक स्पेसलाई खुम्च्याउँदै लैजान्छन्, विधिको शासनलाई कसरी खुम्च्याउँदै लैजान्छन्, कसरी चाहिँ एउटा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्दै जान्छन्। अदालत भनेको एउटा लोकतान्त्रिक संस्था हो, त्यो एउटा जस्टिसको एउटा इन्स्टिट्युसन हो। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै जस्टिस इन्स्योर गर्नु हो, न्यायको चाहिँ प्रत्याभूति गर्नु हो। त्यसकारण अब यो जुन आक्रमण भयो, अब यसलाई चाहिँ के हो भने एउटा गम्भीरतापूर्वक लिनुपर्छ। यो हरेक नागरिक इन्स्टिट्युसनमाथिको पनि आक्रमण हो, किनभने एउटा ओपन सोसाइटीमा अदालतले कसरी फङ्सन गर्छ, वकिलहरूको प्रतिनिधित्व बिना कसरी चाहिँ न्याय प्रणालीले फङ्सन गर्छ, यो चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ। त्यस कारण के हो भने म एउटा व्यक्ति भए तापनि त्यो बेला चाहिँ म आफ्नो कर्तव्य पालनको सिलसिलामा थिएँ र त्यो दौरानमा चाहिँ के छ भने त्यो ममाथि भएको आक्रमण चाहिँ एउटै कारणले हो, त्यो कुनै मेरो व्यक्तिगत मामला केही पनि होइन। मैले सहकारी पीडितलाई प्रतिनिधित्व गर्ने र प्रतिनिधित्वको अधिकार छ। जसरी चाहिँ प्रतिवादीलाई चाहिँ आफ्नो वकिलबाट, आफ्नो कानुन व्यवसायीबाट आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ, त्यसै गरी एउटा चाहिँ अर्को पक्षलाई, पीडितलाई, उजुरीकर्तालाई पनि आफ्नो प्रतिनिधित्वको अधिकार छ। त्यहाँ चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड हुनुपर्छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ दुइटैको एउटा समान एउटा प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण त्यो सिलसिलामा यो जुन आक्रमण भयो, त्यसकारण यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ। अब अहिलेसम्म एउटा मात्रै व्यक्ति गिरफ्तार भएको कुरा आयो, जबकि त्यो सबै त्यसको चाहिँ भिजुअल्सहरू त्यहाँ देखिन्छ, मान्छेहरू सबै आइडेन्टिफाई हुन्छ, उनीहरू कोबाट सञ्चालित छन् भन्ने कुरा यो सबैको चाहिँ के छ भने टेलिफोनबाट पनि थाहा हुन्छ, कनेक्सन कहाँ छ, यो त अर्गनाइज ढङ्गले सुनियोजित ढङ्गले हो भन्ने कुरा पनि त्यसबाट पत्ता लाग्न सक्छ। र ती व्यक्तिहरूको सबैको आइडेन्टिफिकेसन भइसकेकोले अब अहिलेसम्म पनि गिरफ्तार नहुनु अब यो चाहिँ एउटा गम्भीर चिन्ताको विषय हो। म एउटा व्यक्तिको छैन। यो एउटा
त्यसै वरिष्ठ अधिवक्ताजी, तपाईँको अब शङ्का उपशङ्का चाहिँ रासोपाकै कार्यकर्ता होलान् या त फेरि चाहिँ रासोपा नेतृत्वबाटै परिचालित व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब एउटा कुरा होइन, त्यो त 100% हो। पहिलो कुरा के हो भने तपाईँले सारा देशबाट आह्वान गर्नुहुन्छ, मान्छे जम्मा गराउनुहुन्छ, अदालतमा 3 दिनदेखि नारा लगाउँदै हुनुहुन्छ, पोखरामा महिनौसम्म नारा लगाउनु भयो, त्यसपछि तपाईँको आह्वानमा ती मान्छेहरू आउँछन् भने अब त्यसको जिम्मेवारी कसले लिन्छ? अफकोर्स तपाईँले त्यसको चाहिँ नैतिक र कानुनी जिम्मेवारी दुइटै लिनुपर्छ। त्यो मेरो मान्छे होइन, यो त तपाईँका लागि आएका छन् नि, तपाईँको आह्वानमा आएका छन्। त्यस कारण यो कुरालाई चाहिँ अब बेनिफिट अफ डाउट दिने स्थिति छैन। त्यस कारण यो एउटा यथार्थ हो। त्यो कुरालाई किनभने जसले त्यहाँ मान्छेहरूलाई निम्त्याएको छ, बोलाएको छ, उसले चाहिँ जिम्मेवारी लिनु।
प्रहरी प्रशासन चुकेको हो या त फेरि के भयो?
होइन, प्रहरीको पनि के देख्यो भने पहिला चाहिँ रमिता नै हेरेर बस्यो, त्यहीँ यत्रो हुँदाखेरि पहिला एक्ट गरेन। जब करिब करिब धेरै ढिलो हुँदै थियो, भइसकेको थियो, त्यस्तो स्थितिमा मात्रै प्रहरीले एक्ट गर्यो। र अहिले अनुसन्धानको प्रक्रिया पनि एउटा जुन तीव्रताका साथ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ नबढेकै हो।
जस्तै त्यो वक्ता मुद्दाको बहस गरेर अदालत कम्पाउन्डमै त्यसरी लछार पछार गरेर ठोक्काउँदै लिएर गएर त्यो पोलमा जब ठोकाएको थियो, त्यो ठोकाउँदै गरेको अवस्था तपाईँहरू सबैले देख्न सक्नुहुन्छ।
त्यति।
त्यसमा एकजना मात्रै व्यक्ति छैन, धेरै व्यक्तिहरू छन्। हामी असुरक्षित छौँ भन्ने कुरा अर्को पनि एउटा के रहेछ भने असुरक्षित छौँ भनेर हामी डराएको होइन फेरि, तर प्रश्न के भयो भने हामी त यहाँ अदालतमा एउटा छुट्टै बहस पैरवी गर्छौँ, तर बेलुका अफिसमा गएर हामी फाइल अध्ययन गर्छौँ। त्यति बेला हाम्रो अफिसमा कोही सुरक्षाकर्मी हुँदैन, हामी एक्लै बसेर अध्ययन गरिराखेका हुन्छौँ। कोही पनि व्यक्ति आउन जान सक्छ। यदि यस्तै कुरा हो भने लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकार जुन हामीले संविधानबाट प्रत्याभूत गरेका छौँ त्यसबाट हामी वञ्चित हुन पुग्छौँ। सरकार संवेदनशील हुन त्यसकारण पनि जरुरी छ। र अर्को म के निवेदन गरौँ भने कि यसमा अदालत पनि गम्भीर हुनुपर्दछ। सर्वोच्च अदालतले यसलाई कसरी लिएको छ, सम्बन्धित अदालतले कसरी लिएको छ? किनभने अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु। र तपाईँ हामी दुइटै पेसाकर्मी हौँ, हामी एउटा एउटा पेसामा छौँ। आज कानुन व्यवसाय असुरक्षित भयो, भोलि पत्रकार असुरक्षित भयो भने समग्रतामा भन्ने हो भने लोकतन्त्र असुरक्षित हुन पुग्दछ। जब कानुन व्यवसायी अदालतमा कुटिन्छ, पत्रकार रिपोर्टिङ गर्दा गर्दै कुटिन्छ, यस्तो अवस्था भनेको लोकतन्त्रमा लाग्न खोजेको ग्रहण हो भन्ने रूपमा हामी बुझ्दछौँ। तपाईँले रिपोर्टिङ एकदम खतरायुक्त अवस्थामा गर्नुपर्छ। हामीले जस्तो सुकै व्यक्तिको भए पनि यो पक्ष पोषण गर्ने अर्थात् त्यसको बहस पैरवी गर्नुपर्छ। यसमा यो या त्यो न्याय दिने काम अदालतको हो, हाम्रो काम भनेको पक्षको तर्फबाट उपस्थित भएर बहस पैरवी गर्ने हो। यो कुराको लागि यदि कसैले छेकबार गर्छ भने त्यो लोकतन्त्रमाथिको छेकबार हो भन्ने रूपमा हामी लिन्छौँ। त्यसैले आज म आह्वान गर्छु, आग्रह गर्छु सबै मलाई जसले सुनिराख्नु भएको छ नेपाल बार एसोसिएसनको तर्फबाट आज मेरो आवाज भनेको, हाम्रो आवाज भनेको 22,000 कानुन व्यवसायीको आवाज हो, जसले लोकतन्त्र बचाउने कसम प्रारम्भमै आफ्नो शपथको दिनमा खाएको हुन्छ। म त्यसका लागि सबैलाई ऐक्यबद्ध हुनको लागि आह्वान गर्छु र अरू सम्पूर्ण पापडसँग सम्बन्धित, अरू पेसासँग सम्बन्धित पेसाकर्मीहरू पनि सबैजनालाई आह्वान गर्छु र समग्रतामा भन्दाखेरि आदरणीय नेपाली जनतालाई पनि तपाईँहरू मार्फत आह्वान गर्छु, यस्ता किसिमका घटनाहरूलाई निस्तेज गरौँ। कुनै पनि व्यक्ति पेसामा स्वतन्त्र छ, डाक्टरले उपचार गर्न जाँदा पिटाइ खानुपर्ने, वकिलले आफ्नो कर्तव्य गर्दाखेरि पिटाइ खानुपर्ने, पत्रकारले रिपोर्टिङ गर्दा पिटाइ खानुपर्ने हो भने समग्रतामा भन्दाखेरि यो लोकतन्त्रमाथिको आक्रमण भन्ने रूपमा लिनुपर्छ। अब धेरै कुरा नगरौँ, हामी धेरै बेरदेखि यहाँ सभामा छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो ऐक्यबद्धताका लागि र सर्वोच्च अदालत बार एसोसिएसनलाई आज यो हाम्रो जुन विरोध कार्यक्रम छ यसलाई सञ्चालन गर्नु भएकोमा।
आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सचिवज्यू र पदाधिकारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सर्वोच्च अदालतले यो कार्यक्रम गरेको छ। आवश्यक पर्दाखेरि हामी छलफल गरिराखेका छौँ। आवश्यकता पर्दाखेरि यो कार्यक्रम देशभरि सञ्चालित हुन्छ। स्वस्फूर्त रूपमा बार एसोसिएसनहरूले यसलाई विरोधका रूपमा सञ्चालन गरिराखेका छन्। आवश्यक पर्दाखेरि नेपाल बार एसोसिएसनले यसलाई आह्वान गर्नेछ र देशभरि लैजानेछ भन्ने कुराको पनि अनुरोध गर्न चाहन्छु। अन्तमा त्यो अनुसन्धानको दायरालाई अलि फराकिलो बनाउनुहोस्। जसरी तपाईँले एउटा निर्दोष मानिसलाई कहिलेकाहीँ मुद्दा लगाइदिनुहुन्छ, आज दोषीलाई मुद्दा लगाउनुहोस्। दोषी व्यक्ति धेरै छन्, त्यो धेरै व्यक्तिहरू जसले एउटा वरिष्ठ अधिवक्तामाथि घचाड्दै लिएर गएर एउटा साङ्घातिक आक्रमण गरेको छ, त्यो आक्रमणका लागि सरकारलाई अनुसन्धानको दायरा फराकिलो बनाएर दोषीलाई कारवाहीको चरणमा ल्याउनुहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु।